अमेरिकी अखबार न्यूयोर्क टाइम्सका अनुसार शनिबार प्रकाशित समाचारमा नेपाली मिडियामा नउठाइएका जेनजी आन्दोलनका धेरै प्रश्नको उत्तर आएको छ। विशेष गरी भदौ 24को आगजनीबारे उक्त पत्रिकाले मुख्य पाँच प्रश्न उठाएको छ। 1। आगो एक दिनको योजना होइन। न्यूयोर्क टाइम्सले भदौ 24को आगजनी योजनाबद्ध भएको र त्यसमा कम्तीमा पनि महिनाको तयारी भएको उल्लेख गरेको छ। विश्वस्तरीय विज्ञसँग कुरा गर्दै पत्रिकाले यो हमला स्वाभाविक नभएको निष्कर्ष निकालेको छ। समाचार अनुसार दिउँसो 1:45 बजे प्रदर्शनकारी संसद भवनमा प्रवेश गरेका थिए, तर 30 मिनेटमै तीव्र आगो लाग्यो। 2:50 बजे सर्वोच्च अदालत जलाइयो र 3 बजे 6 मिनेटमा सिंहदरबार तोडियो। तोडफोड भएको करिब 20 मिनेटमै आगो दन्दनी बल्न थालेको उल्लेख गर्दै न्यूयोर्क टाइमले यस्तो गति र समन्वय एकछिनमै सम्भव नहुने निष्कर्ष दिएको छ। 2। आदेश नआएपछि प्रहरीले बल प्रयोग गरेन। भदौ 24को घटनामा प्रहरी बलले तत्काल हस्तक्षेप गरेको भए क्षति रोक्न सक्थ्यो, तर माथिल्लो तहबाट आदेश नआएकाले प्रहरी निष्क्रिय रहन बाध्य भएको न्यूयोर्क टाइमले खोजमा उल्लेख गरेको छ। पत्रिकाले प्रहरी अधिकारीसँग कुरा गरेर यो तथ्य पुष्टि गरेको छ। 3। आगो लागेका भवनका माथिल्ला झ्याल खुल्ला हुनुको रहस्य। सरकारी भवनका माथिल्ला तहहरू, झ्यालहरू सामान्यतया बन्द रहने भए तापनि ती सबै खुल्ला भेटिनु रहस्यमय भएको न्यूयोर्क टाइमले लेखेको छ। पत्रिकाले यो विषयमा कर्मचारी र सुरक्षा अधिकारीसँग पनि प्रश्न गरेको छ। सिङ्गापुरका आगलागी विज्ञ केनेथ किलले प्रश्न गरेका छन्, सुरक्षा निकायकै खेल त होइन? 4। सरकारको भवन परीक्षणमा चासो नदेखाउनु अर्को रहस्य। नेपालका सरकारी भवनमा लागेको आगोको तीव्रता र स्वरूप हेर्दा वैज्ञानिक परीक्षण, फरेन्सिक इन्भेस्टिगेसन अनिवार्य हुने भए पनि सरकारले त्यसमा कुनै चासो नदेखाएको न्यूयोर्क टाइमले उल्लेख गरेको छ। रिपोर्टमा भनिएको छ, जति ढिलो परीक्षण हुन्छ, परिणाम नआउने सम्भावना त्यति नै बढ्छ। 5। प्रहरी अधिकारीले नै स्वीकारे रसायन हमला। नेपाल प्रहरीको फरेन्सिक ल्याबका शाखा प्रमुख पवन ढुङ्गानाले न्यूयोर्क टाइमको कुराकानीमा आगलागीमा रासायनिक पदार्थको प्रयोग भएको स्वीकार गरेका छन्। उनले कुनै रासायनिकको स्पष्ट पहिचान नभएको बताउँदै।